म जन्मिएँ, हुर्किएँ, बढेँ, आज यहाँसम्म आएँ। यो सबैको श्रेय मेरी आमालाई जान्छ। जब म टाउको फुट्ने गरी भुकभुक्ती ज्वरोले बिरामी हुन्छु, म सुतेको बेड छेउ नजिकैको टेबलमा सिटामोल र निमसँगै गिलास भरि भरिएको पानी ल्याएर राखिदिनुहुन्छ मेरी आमा। हुन त म केही गर्न नसक्ने पनि त होइन, सकी सकी पनि मेरा हात खुट्टा नचलेर मेरी आमाको चलिरहेको छ। लाग्छ यो नै हो आमाले आफ्नो सन्तानप्रति गर्ने माया। मेरी आमाले आफ्नो सन्तानप्रतिको कर्तव्य पुरा गरेकी हुन् र यो पनि मलाई थाहा छ कि मैले पनि आमाको प्रतिको कर्तव्य पुरा गर्नु छ र गरिरहेको पनि छु। आज म बिरामी हुँदा तिमीले दबाई खुवाएकी छौ आमा, मान्छेको शरीर न हो, भोलि तिमी बिरामी होलाउ, त्यो बेला यसै गरी मैले दबाई खुवाउनु छ। र म भगवानसँग यो प्रार्थना गर्दिनँ कि मेरी आमा पनि बिरामी होस् र मलाई जसरी मैले पनि दबाई खुवाउन पाऊँ। मलाई लाग्छ म भोलि चर्चित भएँ भने, बुद्धिजीवी र ठुलो मान्छे भएँ भने नामको अगाडि म मेरी आमाको नामले जोड्नेछु र हरेक काम प्रगतिमा आमाको प्रशंसा गर्नेछु र यो सबैको श्रेय म मेरी आमालाई दिनेछु। आमा, मैले गीत रेकर्ड गरेँ नि भनेर पहिला म आमालाई फोन गर्नेछु र त्यति बेला आमाको माया, प्रशंसा र आशीर्वाद नबर्सिएला म भन्न सक्दिनँ। अनि बाबालाई सुनाउँछु। लाग्छ त्यो पल बाबाको थुइक्क ल तैँले अब लगानी डुबाउने भइस जवाफले मेरो मन गाँठो पर्न पनि सक्छ। बुबाले माया नगरिसिएको पनि त होइन, उहाँको म प्रतिको विचार नै नकारात्मक भएर हो। मेरो माया ममता त माता पिता दुवैमा बराबर थियो नै। सधैँ झैँ म सहर जाने बेलामा मेरा बाबाले गाडी भाडा र हल्का पाइन्टको गोजी टाइट गर्न खर्च पनि टाइट नै दिनुहुन्थ्यो र आमाले हिँड्ने बेलामा अङ्गालो हालेर पुग्नासाथ कल गरेसै बाबु भन्दै बाहनामा बाबाको आँखा छलेर जाकेटको गोजीमा अरू केही थप रकम हालिदिनुहुन्थ्यो कि तँलाई खर्च कम हुन सक्छ भनेर। त्यसैले मलाई हँसाउने, हाँसोमा हाँसो थपेर हौसला प्रदान गरिदिनुहुने मेरी आमालाई म सदा सर्वदा पुजिरहनेछु र माया गरिरहनेछु। सधैँ आफ्नो खुसी र मेरा हरेक प्रगतिको श्रेय म मेरी आमालाई दिइरहनेछु।